नमस्कार साथीहरू, आज हामी गर्मीको घाममा गर्मीको सबैभन्दा प्रिय फल लिच्चीबाट परिकारहरू बनाउन गइरहेका छौँ। सबैभन्दा पहिले म सफा गरेको लिच्चीको बोक्रा निकाल्छु। त्यसपछि लिच्चीको भित्रको दाना पनि निकालेर एउटा भाँडामा राख्छु। त्यसरी सबै लिच्चीको बोक्रा र दाना निकालेपछि लिच्ची पिस्न थाल्छु। एउटा ढुङ्गाको भाँडा र माथिबाट काठको स्टिकले मजाले पिस्छु। पिसिएका ती लिच्चीहरूलाई एउटा सेतो कपडामा राख्छु र हातले प्रेस गर्न थाल्छु। त्यसको सबै पानी एउटा बटुकामा जम्मा गर्छु अनि तातो कराईमा सबै पानी हाल्छु र उम्लिन छोडिदिन्छु। त्यो ब्राउन कलर र अलिक लेदो जस्तो भएपछि त्यसमा बदामहरू हाल्छु अनि चलाउँछु। अब एउटा भाँडामा हाल्छु र पन्युले त्यसलाई मजाले प्रेस गर्छु अनि छोपेर राखिदिन्छु। अब म त्यो बोक्राहरूलाई पानीमा हाल्छु र माथिबाट नुन छर्केर मजाले मिक्स गर्छु। एउटा ग्लासको भाँडामा तताएको पानीमा सबै बोक्राहरू हाल्छु अनि त्यसमाथि घन्टी फुल र मिश्री हालेर चलाउँछु। उम्लिसकेपछि त्यसलाई छान्नेमा हालेर पानी जति सबै बटुकामा जम्मा गर्छु। अब त्यो पानीलाई म थरी थरी डिजाइन भएको प्लास्टिकको मोल्डमा हाल्छु अनि फ्रिजरमा फ्रिज हुन लग्छु। अर्को दिन सुकाएको नट्सलाई निकाल्छु र पिस पिसमा काट्छु अनि राख्छु। पप्सिकललाई पनि फ्रिजरदेखि निकाल्छु र मोल्डबाट हटाउँछु। त्यो रातो डिफ्रेन्ट तर अनौठो डिजाइनको सेपमा हुन्छ। साथीहरू, यो लिच्चीको दुईटा मिठाईहरू मात्र स्वाद होइन, यो गर्मीको मजा, बाल्यकालको यादहरू र प्राकृतिक स्वादसँगको कनेक्सन हो। फेरि भेटौँला अर्को यस्तै कथासँगै।